डिजिटल माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म शेखर अधिकारी। आज म यहाँहरूमाझ झापा जिल्लाको उचाइको हिसाबले सर्वोच्च स्थानमा रहेको धार्मिक पर्यटकीय स्थल कृष्ण थुम्कीको एउटा छोटो भिडियो सामग्री बनाएर प्रस्तुत गर्न गइरहेको छु। हामी अहिले मेचीनगर 1 स्थित निन्दामा छौँ र हाम्रो गन्तव्य स्थान पनि अब हामीभन्दा करिब करिब नजिक रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी भीमसिने कृष्ण थुम्की सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रभित्र रहेको कृष्ण थुम्की मन्दिर परिसरको मुख्य प्रवेशद्वारबाट प्रवेश गरिसकेका छौँ। पौराणिक नाम कृष्ण थुम्की नै रहेको उक्त स्थानमा कृष्णको पाइला आकारको ढुङ्गा फेला परे पश्चात स्थानीयवासीहरूको विश्वास र आस्था अझै बढेको किंवदन्तीमा सुन्न र किताबहरूमा पढ्न पाइन्छ। बिस्तारै त्यो आस्था र विश्वास अहिले एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित भइसकेको छ, जहाँ वर्षेनी हजारौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति रहन्छ। ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको भौगोलिक बनावटसँग मिल्दोजुल्दो बनावट भएका कारणले गर्दा यस स्थानमा वर्षेनी पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। अब म यहाँहरूमाझ यस स्थानको थप जानकारीका लागि यस भीमसिने कृष्ण थुम्की सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा यस कृष्ण थुम्की संरक्षण तथा विकास समितिका उपाध्यक्ष एकराज घिमिरेज्यूसँग छोटो कुराकानी गर्न गइरहेको छु।
म एकराज घिमिरे, कृष्ण थुम्की विकास समितिको उपाध्यक्ष तथा यस भीमसिने कृष्ण सामुदायिक वनको चाहिँ अध्यक्ष, कृष्ण थुम्की सामुदायिक वनको अध्यक्ष,
हजुर। हजुर। भीमसिने कृष्ण थुम्की सामुदायिक वनको हजुर अध्यक्ष र यो हाम्रो कृष्ण थुम्की संरक्षण तथा विकास समितिको चाहिँ उपाध्यक्ष।
विकासको उपाध्यक्ष।
अब यहाँले यो कृष्ण थुम्कीको बारेमा संक्षिप्त
राधे राधे।
परिचय गराइदिनु न।
अब यो कृष्ण थुम्की पुरानो त जङ्गलै हो, नेपाल सरकारको मातहतको जङ्गल क्षेत्र हो।
हजुर हजुर हजुर
यहाँ एकजना आचार्य बा बस्नुहुन्थ्यो, उहाँहरूको घाँस काट्ने क्षेत्र हो यो।
हजुर हजुर हजुर
ऊ त्यो चिलाउनेकै रुख छ त्यहाँ, चिलाउनेको रुखमा चाहिँ उहाँहरू घाँस काट्ने आउने क्रममा दुध झरेको
हजुर
देख्नुभयो र त्यहाँ पूजा स्थापना गरियो।
हजुर
पछि आएर कृष्णको पाइला भएको ढुङ्गो शिला र गाईको पाइला भएको शिला चाहिँ यहाँबाट सडकपुरबाट तल रामजानकी लगेर खोजी गरेर ल्याएर पछि माथि कृष्णको स्थापना भयो।
हजुर हजुर हजुर।
पछि विभिन्न जाति संस्थाबाट अनुदानबाट मन्दिर निर्माण चाहिँ गरिएको छ।
ए, जहाँ यो अहिले माथि मन्दिर बनेको छ त्यो स्थानमा दुध झर्दै गरेको चाहिँ यहाँ चाहिँ ए फेदीमा चाहिँ घाँस काट्न आउने क्रममा।
होइन नि, यहाँ चाहिँ यहाँ नजिकै फेदीमा चाहिँ भनौँ न, अब फेदीमा चाहिँ त्यो देखे पछाडि यहाँ देउता चाहिँ छन् कृष्ण थुम्की।
हजुर हजुर
कृष्ण त पुरानो नाम हो यो, पौराणिक नाम हो यो।
हजुर हजुर हजुर
अनि पौराणिक नाम भएकोले कृष्ण थुम्की भएकोले यहाँ गाईको दुध झऱ्यो भने पछाडि अनि उहाँहरूले पनि आफै पूजा आराधना गर्न थाले पछाडि सबैले अब हल्ला भएर मन्दिर स्थापना भयो माथि।
हजुर हजुर। ए, यो अगाडि देखिएको मन्दिर।
यो महेश सुरेशको परिवारले
हजुर भाइ, महेश्वर सुरेश।
हजुर
उहाँहरूको सम्पूर्ण लगानीमा निर्माण गरिएको यो चाहिँ।
हजुर। ए हुन्छ।
यी सामुदायिक हलहरू चाहिँ अब कृष्णथुम्कीको आफ्नै उसले अनुदान, सरकारी अनुदान पनि केही रकम र यहीँको स्थानीय जनस्रोतबाट निर्माण भयो।
हजुर हजुर
सरसफाइ कार्यक्रम चाहिँ अब गुरुजी एक्लै हुनुहुन्छ, उहाँले पूजा आज अर्चना गर्नुहुन्छ, कहिलेकाहीँ यसो गाउँघर पनि भ्याउनुहुन्छ उहाँले पुजारी गर्न।
हजुर हजुर
र यो स्थानीय टोल विकास संस्था, कृष्ण शान्ति टोल विकास संस्था भन्ने छ, त्यो संस्थाले 15-15 दिनमा खरेटो झाडी फाल्ने सिक्कलदेखि लिएर आएर सबै कुराले सरसफाइ गर्ने वातावरण बनाएको छ।
हजुर हजुर।
र अहिले चाहिँ परिसरभित्रै सरसफाइ यो टोल विकास संस्थाले गर्दैछ।
ए, यो मन्दिर परिसर सरसफाइ।
हाम्रो एक नम्बरमा 25वटा टोल छन्, 25वटा टोलमा यो एउटा टोलले चाहिँ प्राथमिकताको आधारमा मानेर संरक्षण गर्दैछ अहिले।
ए हुन्छ। हजुर। ए
यो चाहिँ जोड दिनु होला।
गुरुबा, हजुरको संक्षिप्त परिचय दिनु न।
जय श्री राधे। मेरो घर चाराली हो।
हजुर
मेरो शुभ नाम यमकान्त बराल हो।
हजुर। यहाँ चाहिँ यो कृष्ण थुम्कीको पण्डित हुनुहुन्छ।
हजुर हजुर।
के के गर्नुहुन्छ हजुर?
मन्दिरको सेवा
मन्दिरको सेवा गर्नुहुन्छ, नियमित पूजा आराधना पनि हुन्छ डाँडामा।
माथि मेन त माथि नै हो नि त, मेन माथि हो।
हजुर
यहाँ भनेर चाहिँ भर्खर बन्ने मन्दिर हो यो पनि, धेरै भएको छैन।
हजुर। ए हुन्छ। यो बौद्ध गुम्बाको कन्सेप्ट चाहिँ कसरी आयो यसको बारेमा?
धार्मिक समायोजनमा यो सबै धर्मलाई समेटौँ भन्ने हिसाब किताबले अब सामुदायिक वन क्षेत्र भयो, नेपाल सरकारको मात्र दिँदो रहेनछ।
हजुर हजुर हजुर
अब यहाँ पनि पोहोर 10 लाख रुपियाँ, गत वर्ष 10 लाख रुपियाँ योजना परेको थियो।
हजुर
उहाँहरूको आफ्नो जमिन नभएकोले गर्दा निकासा गर्न सकिएन।
हजुर हजुर
अब साकेलाको पनि यो पल्लो डाँडामा साकेला थान छ, त्यहाँ पनि त्यस्तै भयो, बजेट निकासा गर्न सकिएन।
हजुर हजुर
अनि यो कृष्ण थुम्की चाहिँ आफ्नो जमिन त्यो जुन माथिल्लो भवन भएको चाहिँ आफ्नो जमिन हो, त्यसको मार्फत त्यो पैसा निकासा भए।
हजुर हजुर।
अनि त्यसैलाई परिचालन गरेर तिनटै संस्था चाहिँ एकत्रित गरेका छौँ।
ए ए ए ए
त्यसलाई हो नि धिप हालेर, साइड धिप हालेर
त्यस्तै यो पृथ्वीको बनोट ताप्लेजुङको पाथीभरा र यो कृष्ण थुम्की त्यो बनोट एउटै हो।
हामी झापाको सबैभन्दा उच्चतम बिन्दु कृष्ण थुम्की स्थानमा छौँ र यहाँ हामीसँग यो कृष्ण थुम्की संरक्षण तथा विकास समितिका उपाध्यक्ष, त्यस्तै गरेर यहाँका पण्डित दुवैजना हुनुहुन्छ। हामी यहाँहरूलाई कृष्ण थुम्की मन्दिरको यो दृश्य देखाइरहेका छौँ। यो झापाको सबैभन्दा अग्लो स्थानमा रहेको एउटा पर्यटकीय क्षेत्र। यसको विकास तथा संरक्षण समितिले अहिले वर्तमानमा के कस्ता कामहरू गरिरहेको छ?
वर्तमानमा यो पित्तलको छाना लगाइयो।
हजुर
यो राज्य कोषको बजेटमा प्रदेश सरकारले 30 लाख रुपियाँ लगानी गरेको थियो।
हजुर
पित्तलको छाना यहाँ लगाइयो।
हजुर
अनि त्यही तलको भवनमा त्यही झ्यालडोकाहरूको मर्मत गरियो।
हजुर
त्यो फाल्टै फेरि त्यो 20 लाखको बजेट थियो त्यसमा।
हजुर
अनि त्यो भवन निर्माण गरियो।
हजुर।
अनि यताको जीर्ण भएको त्यो पुरानो भवन र त्यसलाई संशोधन फेरि मर्मत सम्भार गरियो।
ए
गर्दैछ अब समितिले पनि आफ्नो नियमित आम्दानी छैन।
यस हजुर
अनि यहाँ चाहिँ अब म सामुदायिक वनको अध्यक्ष, यसको उपाध्यक्ष भएको कारणले भन्दा नेपाल सरकारले के भन्छ भन्दाखेरि मन्दिरले सामुदायिक वन चल्छ भनेको पाथिभराले जस्तै चाहिँ वार्षिक 17 लाख रुपियाँ दिने सहमति गरेका छ नि त।
हजुर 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 हजुर
सामुदायिक वनले, मन्दिर क्षेत्रले चाहिँ सामुदायिक वनलाई वार्षिक 17 लाख रुपियाँ दिने सहमति गरेको छ।
हजुर
त्यो नर्म्स चाहिँ यहाँ मलाई लागेका छन् कि होइन, तर यसको त वार्षिक आम्दानी छैन।
हजुर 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 हजुर
त्यही एउटा कृष्ण जन्माष्टमी 3 दिने मेला लगाइन्छ, त्यसैमा 2-4 हजार रुपियाँ कलेक्सन छ।
हजुर
यसो वार्डले स्थानीय सरकारले पनि पुजारी व्यवस्थापन गरिदिएको छ, त्यसैले उहाँलाई नै अरू थप व्यवस्थापन गर्छ।
हजुर हजुर हजुर। अनि यसमा कहिलेकाहीँ पुराणहरू पनि लाउनुहुन्छ कि आत्मसञ्चालनका लागि?
पुराण यसपालि गत वर्ष चाहिँ लगायौँ, धेरै वर्ष पछाडि, 5-7 वर्ष पछाडि यसपालि लगायौँ।
हजुर हजुर
2-3टा पुराण भए यो मन्दिर स्थापना गरिकन
हजुर। ए गुरुबा, अनि यहाँ विशेष गरेर चाहिँ कृष्णजीको पूजा हुन्छ, त्यसका अलावा अरू देवी देवताहरू पनि स्थापना गरेको जस्तो लाग्छ यहाँ यसो हेर्दाखेरि, के छ?
हुनु
अरू विशेष पर्वहरूमा पूजा हुन्छ, विशेष पूजाहरू हुन्छ।
हजुर हजुर। भनेको भनिदिनु न, जस्तै कुन कुन विशेष पर्वहरूमा यहाँ के के को पूजा हो?
जस्तै अब यो रामनवमी भयो, वैशाख 1 गते नयाँ वर्ष, शिवरात्रि, नवदुर्गा,
हजुर हजुर।
यी विशेष पर्वहरूमा विशेष पूजाहरू हुन्छ।
ए हजुर, कति वर्षदेखि यहाँ रहँदै आउनुभएको छ?
म यहाँ बसेको भयो 14-15 वर्ष भयो। यहाँ जति संरचना छन् यी संरचनाहरू भनेको म आइकनका हुँ, म आउनुभन्दा अगाडिका संरचना छैनन् अहिले।
हजुर। ए हजुर हजुर। यो मन्दिर पहिला भएको अवस्थामा चाहिँ अहिले केही परिवर्तनहरू गरिएको रहेछ।
म यहाँ आउँदाखेरि भनेको सानो टिनको छानोको मन्दिर थियो, यो सानो टिनको छानो थियो, सानो मन्दिर थियो।
हजुर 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 हजुर
प्रभुका चरणलाई यहाँ माझमा व्यवस्थापन गरिएको थियो।
हजुर
अनि पछाडि प्रदेश सरकारको बजेटबाट यो ठुलो मन्दिर बन्यो।
हजुर
यो बन्ने पछाडि सिक्किमबाट एकजना आउनुभयो र यो डेकोरेसन गरिदिनु भयो, मूर्ति राखिदिनु भयो।
हजुर हजुर
त्यस पछाडि अब आफ्नो अब मेरो पिताजी खस्नुभयो, माताजी खस्नुभयो, 2 वर्ष मैले छोडेँ।
हजुर।
त्यो समयमा बनेका हुन् तलका दुईवटा त्यो भवन र त्यो टोयलेट बाथरुम।
संरचना मन्दिरहरू। ए ठिक छ। अब यो मन्दिरको विशेष केही त्यस्तो जानकारी गराइदिनु पर्ने?
पाइला, यो दाहिने पाइलो, यो देब्रे पाइलो, यता गाईको दाहिने पाइलो, यता गाईको देब्रे पाइलो।
हजुर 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 हजुर।
अब यी शिलाहरू हेर्नु, विभिन्न आकार प्रकारका छन् यहाँ। यी कोही बनाएका बनावटी होइनन्।
भित्रै फर्किनु भयो भित्रै अलि नजिक। हजुर हजुर।
यो प्राकृतिकै हो।
यी रहेका शिलाहरू सबै प्राकृतिक शिलाहरू नै हुन्।
प्राकृतिक शिलाहरू हुन्।
ए
हेर्नु, अहिले हामी यो झट्ट हेर्दाखेरि शङ्ख आकारको देख्छौँ यो शिला।
हजुर हजुर
यहाँ हेर्नु, ठ्याक्कै गणेशको टाउको देख्छौँ, हात्तीको टाउको।
हजुर हजुर
हामीले भगवती मान्यता पूजा गरेका छौँ।
हजुर
यहाँ हेर्नु गणेशजी, त्यो बत्ती बालिदिनु। यहाँ यो बुट्टाहरू हेर्नु, म आफै पनि अचम्म लाग्छ यी बुट्टाहरू हेर्दाखेरि, यी बुट्टाहरू हेर्दाखेरि होइन प्राकृतिक।
हजुर। यो कुनै कुदेर बनाइएको होइन, प्राकृतिक रूपमा।
अब यहाँ हेर्नु, कोठै कोठा छ वरिपरि।
हजुर
ठ्याक्कै हामीले शिवलिङ्ग मानेका छौँ।
हजुर
यो शिला झट्ट हेर्दाखेरि हामी उल्लुको बनावट देख्छौँ, उल्लु चरा।
हजुर
यो एउटा भगवान्को उनी भनेर मानिन्छ।
हजुर
यहाँ हेर्नु नाग, ठ्याक्कै यता पछाडि यहाँदेखि नै छ यो सेतोपना, यो तल पछाडिसम्म छ।
हजुर हजुर हजुर
गणेशजी हेर्नु,
हजुर
यो यहाँ सबै यस्तो यस्तो गरेर उ गरेको छ नि।
हजुर
गाईको पाइला देखिन्छ यो शिला,
हजुर
गाईको मुख देखिन्छ त्यो शिला।
हजुर।
अब यो र यो।